म त जुन बोल्न सक्दिनँ नि।
आऊ न, म बोल्छु ल। के भन्नु पर्ने उनीहरूले?
दर्शकवृन्द, स्वागत छ तपाईँहरूलाई।
यस्तो यता ध्यान न, त्यस्तो नमस्कार गरेको छ।
ए, मलाई देखाएको फेरि।
ल बोल्नु पऱ्यो केटा हो, बोल्नु पऱ्यो।
यो चाहिँ हाम्रो भ्यू पोइन्ट के अरे?
भ्यू पोइन्ट हो गाईघाटको।
गाइड बोक्से।
यहाँ चाहिँ पर्यटकहरू आउने हुँदाखेरि यहाँ सरसफाइ एकदमै जरुरत
त्रिनगर पालिका 10।
फुलडाँडा।
छ।
त्यहाँ देखाउनु गएर फुलडाँडा मजाले देखाउँदै गर। यहाँ खतरा अहिले बिदाउँछ हुँदैछ भन न।
यहाँ अहिले खतरा हाम्रो यहाँ विध्वंस हुँदैछ यहाँनिर अहिले।
फुलडाँडा सरसफाइ कार्यक्रम भन्न।
सरसफाइ कार्यक्रम हुँदैछ आज हाम्रो यहाँनिर। यहाँ आउने मान्छेहरूले धेरै फोहोर गरेर यहाँ सरसफाइ हुँदैछ आज। सातजना छ हौ, सातजना लाइनमा छ।
मेरो प्यारो भाइहरूलाई म अलिकति यहाँबाट यहाँ ल्याउनु यो फुलडाँडा टक्क त्यहाँ देखाउनु न यहाँ।
ए जान केटा,
यहाँ भाइहरू म गर्छु ल। सबैलाई नमस्कार, म बुद्धि चामलिङ राई र मेरो भाइहरू हुन्छ। यहाँ चाहिँ आज हामी निकै गम्भीर भएको छौँ। यो यति राम्रो चिसो हावा आउने ठाउँ छ होइन भाइ?
हजुर हजुर।
अनि मान्छेहरू पर्यटकहरू कता कताबाट आउँछ, चिसो आउँछ। यति यो फोहोरै फोहोर देख्दाखेरि चाहिँ के महसुस गर्छ होला उनीहरूले?
के महसुस गर्छ?
कस्तो फोहोर रहेछ, कस्तो असभ्य मान्छे रहेछ भन्छ होइन?
भन्न केटा हो,
हजुर
अनि अब यहाँ यो फुल कसले रोपेको थाहा छ तिमीहरूलाई? बुद्धि चामलिङ होइन?
हजुर हजुर।
अब यो फोहोरहरू कसको सफा गर्ने जिम्मेवारी होला थाहा छ?
यो हाम्रो दायित्व हो, यसलाई सरसफाइ गर्ने भनेको।
हाम्रो भन्दा पनि यसो हाम्रो दायित्व भन्यो भने जसले खायो त्यसले चाहिँ एउटा यो डस्टबिन राख्दैछ, यहाँ फाल्ने काम हो नि त होइन? अब आजसम्म जे जति खायो जसको बुद्धिले विवेकले भ्याएन होइन, आजसम्म हामी सफा गरिदिउँ। आइन्दा दिनदेखि होइन जसले जेले खाए पनि यो डस्टबिनमा फाल्दैछ होइन? मेरो भाइहरू पनि मसँग सफाइ गर्न तयार होइन, एकदम खुसी हो नि होइन?
एकदम खुसी हो त।
ल अब हामी सफा गर्नेछौँ। यो चाहिँ हाम्रो फुलडाँडा हो र आज हामी यो सफा गर्नेछौँ। हामी यो ल एक भाइ क्यामेराम्यान, हामी यसो गरौँ, यसो गरौँ भाइहरू यहाँ आउनु त। अघि के गरौँ भने एउटा भाइले त्यो डस्टबिन बोकेर आउँछ, यहाँ हामी यहाँ डस्टबिन यहाँ ल्याउँछ, यहाँ चाहिँ यसलाई यसो गरौँ भाइ, मजाले देखाउनु है।
केटाहरूले मजाले सफा गर्छ आज। हुन्छ, म देखाइहाल्छु नि, चिन्ता नगर्नु।
त्यो पानीको बोतलहरू सबै यहाँ हालिदिउँ, त्यो ल्याउ त्यहाँ बियरको बोतल फालेर आउँ, अलिक परबाट खिच न, सबै आओस्।
ल है केटा हो,
ल पानीको बोतलहरू सबै यहाँ हाल त, अहिले यहाँ खन्याउ, त्यहाँ खन्याउ, अघि यहाँ खन्याउ, यहाँ भुइँमा खन्याउ, सबै खन्याउ। ल अब हामी यसलाई ल हेलमेटसँग छोडेको छ यार धेरै भएर। ल हामी यो पानीको बोतल यहाँ हालेर उठ्छ, मान्छेले लान्छ होइन? पानीको बोतल त हाल्नु छ, बोतल दिएर आएको आज हामी सफा गर्छौँ। भाइहरूको नाम पनि भन्दा भाइ तिमी
यता हाम्रो सञ्जीव राई, यतापट्टि चाहिँ हाम्रो हुनुहुन्छ विश्वल चामलिङ राई।
धेरै धेरै धन्यवाद उहाँहरूलाई होइन?
हजुर,
हामी के गर्छौँ भने यो पानीको बोतल चाहिँ यता हेर्नु न, यो फुल पानी रहेछ, यो अहिले हात धुनु चाहिन्छ राखेको छ पानीहरू। यो बोरामा यो बोरा राखेको, यो पानीको बोतल चाहिँ हाल्नु।
कार्यक्रम हुँदैछ राम्रोसँगले यहाँतिर।
यो चाहिँ पैसा बिक्री हुन्छ केटा, थाहा छ नि तिमीहरूलाई?
थाहा छ, थाहा छ।
थाहा छैन?
हजुर,
अनि यो प्लास्टिकमा लगाइदियो, यो प्लास्टिकमा हालिदियो, प्लास्टिक बिक्री हुन्छ। हामी बेच्ने होइन कि यो यता मान्छेले लान्छ। नभए अहिले ट्रकमा हालिदिनुपर्छ ट्र्याक्टरमा, यो बोरा बोरा होइन, यो प्लास्टिक हो, यस्तो हालिदियो। हाल पानी बोतल हाल।
चटपटे पनि नष्ट गरेको, चटपटे पनि नष्ट गरेको।
चटपटे नष्ट गरेछ। यो फोहोर गऱ्यो भने, सफा गऱ्यो भने के हुन्छ भाइहरू?
राम्रो हुन्छ।
राम्रो हुन्छ, मान्छेले कस्तो राम्रो ठाउँ रहेछ भन्छ होइन?
पर्यटकहरू आउँछ।
पर्यटक आउँछ। बियर चाहिँ धेरै खाँदो रहेछ क्यामेरा चाहिँ।
हो,
बोतल हाल्नु, बोतल, पानी बोतल हाल। यहाँ जो आयो सबैलाई सफा गर्ने जिम्मेवारी हो।
सोनम दाहरू क्या हो।
यो डस्टबिन
ट्रेनिङ पछि केटाहरूको सामाजिक कार्यमा हात पनि देखिरहेको छु मैले आजकल निकै।
एकदम ह्याप्पी छौँ हामी होइन भाइ?
हजुर,
एकदम ह्याप्पी। ल ल बोतल यति यति भाइ, पुरै पुरै भाइहरूले गरेको काम एकदम।
केटाहरूले गर्दैछ।
तिमीहरूको प्रिन्सिपल पनि ह्याप्पी हुनुहुन्छ फेरि यो काम गरेपछि हो है भन्दा। यो सामाजिक काम राम्रो काम हो,
प्याराडाइज सेकेन्डरी स्कुलको केटाहरू हो।
एकदम सामाजिक काम हो। उहाँ त पहिलेदेखि नै हो नि, प्याराडाइज भनेर यो नम्बर 1 हो जिल्लाको। क्यानभास त्यस्तै होइन,
हो, प्याराडाइज चाहिँ नम्बर 1 हो।
प्याराडाइज नम्बर 1। हाल हाल भाइहरू सफा गर। ल अब तिमी केमा मोबाइल पक्र, उसको पालो अब पाले पाले हुन्छ यो त फेरि अनि
ए पाले बिलो भयो।
हाम्रो बोक्सेबासी सोनम चामलिङ राई पनि अब यहाँनिर संलग्न रहनु भएको छ।
बोल्ने चाहिँ हामीले फुल छ
यता रहनु भएको छ हाम्रो सर।
हाल सबै प्लास्टिक स्लास्टिक सबै।
स्वागत छ तपाईँहरूलाई हाम्रो लाइभमा।
मेरो बहिनीहरूलाई त कम। ओहो मेरो बहिनीहरूलाई मैले मकै राख्दैछु यहाँ, उ त्यहाँ मकै आऊ पहिले मकै खाने अनि मिल्छ भने त सफाइ गर्ने, नभए एकदम भाइहरू किल्ला उ त्यहाँ जाऊ त माथि मकै र खाऊ जाऊ न त्यहाँ माथि मकै ऊ माथि आउनु, त्यहाँ माथि मकै ऊ त्यहाँ कस्टम तिमीहरूको लागि हामीले ऊ राख्दैछ।
मकै
पानी पनि छ, जाउनु माथि
पानी सक्यो होला।
छ, पानी म ल्याइदिइहाल्छु। ए एक बोतल पानी चाहियो ल, पानी छ
पानी त छैन त खै।
खोज न पत्ता लगाएर यहाँ चार तिर्खा लाग्यो। कसैको छ पानी? म मगाउँछु पानी। ल भाइहरू यहाँ सब अर्को आयो, अर्को बोक्ने आइपुग्यो सबै। यो खर्च प्लास्टिकहरू सबै तिम्रो तिम्रो सबै बोराहरू। ओ राजाहरू आयो यता, राजा
देखाने यतातिर पनि यहाँ सामाजिक कार्यमा हात हाल्दैछु मैले।
सामाजिक कार्यक्रमले सबै मकै थाहा त्यो प्लास्टिकमा आयो लाउने यता काममा आयो। सबै सामाजिक काममा
ल हाम्रो सेन्टरको उसले नि हेरिराख्दो रहेछ यार
कसले
क्यान्डिडेट। आमोदिया भाइ के छ हौ हाल खबर?
ए भाइहरू गर न, खोइ के भन्छ
गर्दैछु त भाइ, गर्दैछु।
यो ठाउँ सफा गर्ने हाम्रो दायित्व।
सरसफाइ कार्यक्रम जारी रहेको छ हाम्रो विश्वल चामलिङ राई। सिसा फुटाएर।
ठाउँ विकास गरौँ, देश विकास गरौँ भनेर आफ्नो एरिया विकास गरौँ।
ए भाइ त्यो ठुलो बोरा बोकेर यता आउँछ, त्यो बोरा त्यतिबाट मकै आउँछ।
हाम्रो ट्रेनिङ पछिको सामाजिक कार्य
मेरो बहिनीहरू छ भने मैले हालेँ भाइहरूलाई यता ल्याउनु
यता चाहिँ पुरै पुरै सरसफाइ भइरहेको छ।
पुरा यो सफाइ गरिदिनु आज हालिदिनु। अनि अहिले अटोमा बेच्दिनँ, अनि यो बेचेर खाजा खाने।
मान्छे चाहिँ पढ्यो तपाईँले
ल ल एकदम भाइहरू सफा। कति दुइटा डोकोवाला कति हो?
त्यो यार भाइ क्या
डोको क्यारी हानेर आइपुगिरहेको छ।
के भन्छ प्लास्टिकहरू सबै गर न भाइ, हो प्लास्टिक पनि जान्छ क्या, यो सफाइ गर्नु पऱ्यो।
सबैजना भाग्यमानी पर्नुभएछ, सबै आउने भन्नु धेरै।
हजुर एकदमै आज भाग्यमानी आम्मामा ट्रेनरहरू मात्रै छ फेरि।
यो सफाइ गर्ने मान्छे फेरि लाउने टक्क लाग्छ। हाल्यो त्यो सबै हाल्यो, यो नराम्रो हो क्या। यो फोहोर फाल्नेलाई चाहिँ खाएर डस्टबिन नफाल्नेलाई भाइहरूको के छ सन्देश?
सन्देश के छ त केटा भनिदेऊ त।
खाइसकेर डस्टबिनमा हाल्ने चाहिँ बानी बसालिहाल्नु त टाढो भने चाँडो
ल चाँडै यसरी हामीले मेरो भाइहरू यता आउनु एकछिन, खाजा पानीको व्यवस्था नयाँ टोइलेट बनाइदिन्छु भाइहरूलाई।
यो पर्यटकीय स्थलमा चाहिँ चाहिने के अरे फोहोर नगरिदिनु होला अबदेखि होइन, यस्तै हुन्छ है।
तिमीहरू खोइ मगाएको
लजाउँछ क्या।
जति सक्दो सफा राखौँ, स्वच्छ राखौँ।
झार्नु तलतिर आइज
झार हो बिरो तिमीहरू मगाइ आउनु। ल आऊ यता, यता यहाँ सघाउन आऊ।
ए लु
यता आऊ मेरो बहिनी,
त्यो म हामी खान्छु मैले के गरेँ
यता आउनु मेरो बहिनी, यति गरौँ। यो राम्रो कति राम्रो हाम्रो गाउँ हो नि त, हामीले नगरेर कसले गर्छ? आऊ मेरो बहिनीहरू,
ए बिस्तारी है।
आयो मेरो बहिनीहरू, आमा खतरा हो मेरो बहिनीहरू। पुरा भाइ भनिदेऊ नाम छ।
सफा गर्नु त राम्रो हो,
ए तल चुङ्दो रहेछ नि त भाइ, बाना बाना
यहाँबाट लड्यो भने के हुन्छ?
यसो गर्नु, यसो गर्नु, यता यता बान्ने, यता त्यहाँ यता बान्ने के गर्नु? के चुङ्दो रहेछ अनि
गाईघाट उदयपुर स्थित यो चाहिँ सेल्फी डाँडा पनि भनेर चिनिने गर्छ यहाँ। अहिले चाहिँ फुल डाँडा भनेर चिनिँदो रहेछ। यहाँ चाहिँ एकदम धेरै फोहोर भएको हुनाले आज सरसफाइ कार्यक्रम ट्रेनिङ गरेर आएको गाईहरूदेखि कुद्दै कुद्दै यहाँ आएर लामो सास फेर्नु पाइयो।
यहाँ लाउनु मेरो बहिनीहरू कडा कडा छौ, जे गर्छ राईले गर्छ क्या।
बिसले त उहाँ जा अब
पाले पाले
ए सिकाउँछस्।
त्यो बोरामा पानी म अहिले खुवाउँछु
ल क्यामेराम्यान गुड।
तलतिर पर्दैन, यति मात्रै। ल अब छोरीको पालो, छोरी मोबाइल पक्र, हामी गरिहाल्छौँ नि। छोरीको पालो, छोरीको काम त्यो मोबाइल पक्रियो, यो बियरको बोतलहरू चाहिँ नफुटेको नफुटेको त्यो छोडिदियो, त्यो फुटेको पर्दैन, नफुटेको यहाँ स्टोर ल।
हजुर
ल केटा बोतल नफ्याँक न, बोतल त ल यहाँ हाल त, ल यहाँ ल ल यहाँ ल ल म यता छुटपुटी ल्याउँछ, तिमीहरू यताको ल्याउ ल।
हुन्छ ल, हुन्छ।
ल म
गाइज चाहिँ फाइनली के भन्छ नि, यो फुलडाँडामा चाहिँ सरसफाइ हुँदैछ।
ल हाम्रो छोरी माइकिङ गर्दो रहेछ।
गजबको काम पाइयो।
यहाँ चाहिँ धेरैजना हुनुहुन्छ सरसफाइ गर्ने मान्छेहरू। म चाहिँ क्यामेराम्यान पऱ्यो, म चाहिँ क्यामेरा हटाउँदैछु। ऊ तल हाम्रो अङ्कल ऊ तल हुनुहुन्छ। तर लड्यो भने चाहिँ मरिन्छ होला यहाँ आज। गाई चाहिँ फुलडाँडा आउनु होला है घुम्नु, सरसफाइ गर्नु पनि पाइँदो रहेछ।
ल ल ल ल ल हाल हाल भाइ, ल हाल हाल।
फुलडाँडा आएपछि यसरी सरसफाइ पनि गर्नु पाइँदो रहेछ। गाई चाहिँ घुम्नु पनि पाइन्छ। फुलडाँडा आउनु होला है सबैजना।
यसको बाहुन पनि म यो नामाकरण गर्ने।
नामाकरण गर्नुहुने बाहुन पनि उहाँ हुनुहुन्छ अरे। ऊ हेरिदिनु होला बाहुन बाजेलाई पनि सबैजनाले।
ए भाइहरू, यो खै यो सिधा बोतल राख, यो पानी हात धुनु चाहिन्छ अहिले राख्दा। अनि यो खानेलाई के
गाइजहरू खासमा सबैजना रनिङ आउनु भएको होला तर हजुर
भन्छ अरे? यो खाएर यसरी फोहोर फाल्नेलाई केही सन्देश छ भन त,
छ नि अङ्कल,
के भन्नु?
कृपया यहाँ घुम्न आउनु हुनेहरूले चाहिँ खानेकुरा खाएर यसरी फोहोर नफालिदिनु होला। डस्टबिन छ यहाँ माथि, डस्टबिनमा राखिदिनु होला भन्न चाहन्छु।
अनि आए पनि यसरी सफा गरिदिनु होला।
अनि आएर पनि यसरी सफा गरिदिनु होला, फोहोर जथाभावी नफालिदिनु होला।
यो यसरी सफा गर्दा के फाइदा हुन्छ, फोहोर गर्दा के बेफाइदा हुन्छ त्यो भनिदिनु। लामो लामो उत्तर।
अब फोहोर गर्दा त आफैलाई अब के भन्छ त्यो वन जङ्गललाई हानि पनि हुन्छ, बोट बिरुवालाई, मान्छेलाई पनि असर गर्छ, वायु प्रदूषण पनि हुन्छ। अब सफा गर्दाखेरि त अब स्वच्छ हावा
त्यो हाल अब
अनि के भन्छ नि त्यो, अनि वातावरण स्वच्छ पनि हुन्छ, सफा पनि देखिन्छ, घुम्ने ठाउँ पनि। गाईघाटको भ्यू पनि हेर्नु होला गाई चाहिँ।
हालेपछि थाहा हुन्छ भाइ।
कति राम्रो भयो नि त। एक टन त्यता प्लास्टिक उठाउ त,
राम्रो भयो। सकेको अब चाहिँ।
एक टन हाल।
तर यहाँ अस्ति नै पनि एकचोटि सफा गर्दै गरेको मैले देखिरहेको थिएँ भिडियो। आज त हामी पनि सफा गर्नु पाइयो गाई चाहिँ, धेरै खुसी लाग्यो सफा गर्नु पाएर।
तिम्रो साथीलाई मोबाइल पक्रिन आउँछ, तिम्रो साथीहरूले नगर्दैछ त, उसलाई मोबाइल पक्रिन आउँछ।
मेरो साथी चाहिँ यता हुनुहुन्छ, उहाँ चाहिँ गलेर बस्नु भएको छ, उहाँको टन्डरै मोबाइल पक्रिने, मोबाइल पक्रिनु पनि क्यामेरा चलाउनु पनि रोटेसन अनुसार हुँदो रहेछ गाइज हो। मोबाइल चलाउनु क्यामेरा चलाउनु मन छ भने रोटेसन अनुसार आउनु पनि होला सफा गर्नु।
ल छोरीको पालो ओह्रालै झर्छ
अब चाहिँ सफा भयो, चकाचक भयो अब चाहिँ। हरियाली
नेपालको धन
लाइभ हो।
लाइफै हो त्यो त।
टिप्नु भन्दा यसले धेरै पसिना झारेको।
यो भनेको एक्सर्साइज भयो नि त धेरै। के के भन्छ नि अस्ति एउटा त्यो सेन्टरकोले हल्का सन्तानको श्रमदान गरेको भिडियो देखाइराख्नु भएको थियो त। हामी पनि यहाँ श्रमदानै गरेको सम्झौँ न अब।
त्यो अघिको के
होइन अङ्कल?
पुरा ट्रेनरहरू त त्यहाँनिर सबलाई लगेर श्रमदान भनाएको थियो।
त्योहरू कति धेरै श्रमदान गरिरहेको थियो, हाम्रो पनि श्रमदानै हुन्छ।
त्यसलाई त त्यसलाई अधेर बुढाले छोडेर व्यवस्था हुन्छ त्यसलाई फेरि
ए भाइ त बस्दो रहेछ हौ, जोस छैन भाइ हो, रगत पाक्दैन।
सकिसक्यो, त्यता त हरियाली भइसक्यो, हरियाली।
सकिसक्यो अनि हरियाली भइसक्यो।
अनि यसरी गर्दैछु भन्नु न अङ्कल।
अँ के
उठाएर लाने चकाचक।
ल अर्को केटाहरू एक उठाउ लगायो चालेर ल ए बोका
लु केटा आयो, लु लाग्यो।
आइज
हामी अनि ऊ पो तर्सिन्छ भाइ।
ए
ल भारी बोक्नुपर्छ हौ जीवनमा, अलिअलि बोक्नु न।
पर एक मिनट ल, एक मिनट ल, म एक मिनटमा यो प्लास्टिक लाग्छु तिमी सक्छु। ए क्यामेराम्यान कता गयो? हाम्रो क्यामेराम्यानले देखाउ, यो प्लास्टिक यसरी फाल्नु हुँदैन क्या, यो नराम्रो देखियो।
क्यामेरा पनि लड्नु हुन्छ उहाँहरू।
ए लाउ भाइहरू,
गाडा हिँड्नु होला कृपया।
यहाँ त सकिँदैन।
गर्ने कार्यक्रममा
सबै सफा गरेर कहाँ साथी त?
तब
बाई
यो नराम्रो भयो नि त होइन। जाऊ एकजना केटा ल, जोस जानु केटा।
ए लु लु
ए ए
लु केटा टोली मुख।
नलाउनु अरे के भन्छ।
डुडेले काम गर्छ है, डुडेले
गरातिर धेरै बोलिहाल्छ क्या,
डुडेले काम गरिहाल्छ के।
गराएर धेरै बोलिहाल्छ फेरि।
ल थाहा ल थाहा भयो, दुई हातले
गधाको बुद्धि नै छैन फेरि,
क्यामेराम्यानले देखाएर
गधाको बुद्धि हुन्छ त नि।
डुडे
ल
डुडे डुडे तासी डुडे।
गधा
ल यति भयो लास्ट। ल ल जाऊ, ल
गधा
अब यसको निकनेम भाइरल बनाइदिनु पर्यो
ल बोकेर जाऊ,
ए बोका केटा
तासीको।
ल बोकेर जाऊ, बोकेर जाऊ, उकालो उकालो, ल कुनामा राख्नु।
ल ल ल टोली मुख अनि घर लाग्दिनु। पानी आज आइपुग्दैन सक्यो। टोली मुख।
चट्टै हालिहाल्यो नि।
ओ तासी बल्ल
फेरि यो बोकेर जाऊ, सिसाले त्यो बोक्नु मजाले देखाउनु छोरी।
देखाइरहेको छु।
मान्छेको धेरै बुद्धि भएर भाइरस लागेको।
बोतल
केले टोक्नु थाल्यो कि मलाई चाहिँ
कति राम्रो भयो त होइन। अब हामी आउने मान्छेले thank you दिन्छ। त्यसलाई मजाले बाँधेर भित्तामा राखेर भित्र कुनामा, त्यसलाई बाँधेर भित्तामा राख्नु, भित्र कुनामा बाँधेर त्यो टिप्पा बाँधेर भित्तामा खाल्टो हाल्छ। पानी पानी उयो राख्छ, यो बोतल यहाँ राख्छ, यो बोतल 1.5 बोतल यहाँ छ।
बियरको बोतल।
अब तिमीले बोरा उतार्यो, उ त्यो फुल खान्छ क्या बाख्राले, कहाँ लग्यो त्यो बोरा? अब एउटाले बोरा निकाल्दैछौ नि,
ए त्यहाँ फुलको हो त्यो।
त्यहीँ छ ऊ
ओ त्यो फुल त्यहाँ नि फुल बाख्राले खाएको।
कहाँ राख्ने
फोहोर भनेर टिप्दै पनि ल्याइदेऊ भने।
ल हात दियो, ल ए बान्यो ऊ त्यो कुनामा राख्नु, त्यहाँ तँलाई पर्छ।
कहाँ राख्ने?
यत्रो फोहोर भयो कतिले त हेर्नु हेर्नु हेर्नु, उता उतै आउनु। ल गुड, सबैलाई धन्यवाद। छोरी उ त्यो फुल लान देखाइदेऊ, फुल बोर्ड देखाइदेऊ। त्यहाँ हात धुवाल्नु
ल
त्यो कोही छ अघि हात पानी देऊ, अलिअलि धेरै पानी खानु, अलिअलि खानु, अलि छ नि अरू पानी।
सन्दीप लाग्दैन।
चाहिँ फुल पनि रोप्नु भएको छ।
अघि यसको ऊ खोइ त्यो कति राम्रो भयो होइन?
मेरो फोनले केटा हो।
केटा पानी आउँदैछ बस्नु सक्छ नि।
पानी अब कतिखेर आउँछ?
यो फुल हेर, यो मैले यो 200 रुपियाँको रोपिदिएको मैले फुल।
एकचोटि कल गर्नु, एकचोटि पानी खाएर जाउँ न।
भन केटा पानी एकछिन सिताउँछ
ढिलो हुन्छ कि हामीलाई?
कहाँ तारिक जागिर जानुपर्ने।
काम हुन्छ घरमा।
यहाँ फुल बाख्राले खाएर हेर्नु।
कल गर्नु त एकचोटि। कहाँसम्म आइपुग्यो पानी?
हजुरलाई ढिलो हुन्छ होला है, हुँदैन? हजुरलाई ढिलो हुन्छ होला होइन?
ओ टोली भर्खर हो उता मैले फुल ल्याउनु त्यो छोड,
हजुर।
त्यसलाई पनि उता कुनामा छोडिदियो, कुनामा फाल्दै मलाई।
यो पनि बेच्नु अङ्कल,
उता फुलदाना देखाउन, फुलदानाको पोट अझ फेरि
देखाइसकेको।
अझ कति बेला रुम पुग्छ थाहा छैन गाइस हो।
सामाजिक कार्यमा हात बढाएको गरेर
तिम्रो नाम के पो छोरी? के पाछ अब?
अब थाहा
ए छोरी
तिमी हान नि त फोटो खिच्नु नि त नाना।
घरको कोठा छ यहाँ,
नाना
यहाँनिर बस्नु।
अब फेरि बोक्ने
मैले पिजोमा फुल रोपिदिएको छु।
मैले देखेको थिएँ अस्ति हजुरहरूलाई पनि। अब कति बेला हामी
खतरा भयो नि, कति राम्रो भयो होइन? हामी युवाहरूले यस्तो काममा जोडिनुपर्छ। युवा भनेको शक्ति हो, हो कि?
समात्नु त।
ए म कतारदेखि हेर्दैछु।
हामी युवाले चाह्यो भने जे पनि
फुलडाँडा हेर्नु र गाइस सबैजनाले। ल राम्रो काम। फुलडाँडा बाहुन बाजे नामाकरण गर्नुहुने बाहुन बाजे अरे गाईघाट। हामीले चाहिँ धेरै धेरै सफा गऱ्यौँ।
कति राम्रो भयो त होइन? चट्ट पारेर त्यो फुलहरू पनि देखाइदियो अलिअलि, चट्ट पारेर
हजुर गाई चाहिँ घुम्न आउनलाई फुल रोपेर यो त्यत्रो भइसक्यो होइन। ए तर बाख्राले खान्छ भनेर यसरी बार्नु भएको रहेछ। अनि नि यहाँ अस्ति नै मैले धेरैजनाले सफा गर्दै गरेको देख्नु भएको थिएँ, तर आज चाहिँ आफैले पनि सफा गर्नु पाएँ है गाई चाहिँ। यसरी बदल टिपेर हिँड्नुपर्छ गाई चाहिँ।
त्यो सफा गरेको हामीले नराम्रो।
यत्तिको झाँगरिलो भयो भने चाहिँ पछि के हुन्छ कि है। रनिङ आउने काम पनि भइरहेछ। फोहोर चाहिँ यति धेर छ है गाई चाहिँ। हामीले यति धेरै भेला पार्यौँ फोहोर चाहिँ, सिसाको बदल अनि प्लास्टिकको बदल। हस् हुन्छ अरे।
ओ अध्यक्ष नमस्ते, वडा अध्यक्ष आउनुभयो।
होइन
अर्को अध्यक्ष आइपुग्नु, अध्यक्ष अध्यक्ष यहाँ त सबै अध्यक्ष, पहिले पूर्व पहिले वर्तमान
जम जम अध्यक्षहरू अरे उहाँहरू चाहिँ।
वडा अध्यक्षहरू उहाँहरू। पानी तल पठायो भने पठाएन के अरे,
घुम्न लाने हो सिस्टर अरे। अँ आउनु न, म घुम्न लगिहाल्छु नि गाईघाट आउनु, अनि घुम्न पनि लानुपर्छ, जानुपर्छ होइन, अनि सफा पनि गर्नुपर्छ। त्यस्तै त होला, मलाई फेरि पढ्न आउँदैन है। लक्ष्यहरू अरे। गाई चाहिँ सफा गरेर मान्छे गइसक्यो, हामी भने क्यामेरा अठाएर बसिरहेको छौँ। हामी चाहिँ खतरा सहयोग गर्नेमा पऱ्यौँ नि त, भन्नु नमिल्ने।
तल पठाए
कहाँको ए यो कति नम्बरको अध्यक्षहरू, अरू अध्यक्षहरू अङ्कल?
त्यो 14 को यता 15 को
14 र 15 का अध्यक्ष मिलेर बाइकमा। I am watching from Japan.
Japan अरे, गुड
Oh good.
Japan.
हाम्रो काम कस्तो छ जापानबाट कमेन्ट गरिदिनु होला है। हामीलाई फेरि पढ्नु चाहिँ खासै धेरै आउँदैन, तर मच्छरले केले चाहिँ डढ्यो टोकेछ हौ मलाई।
ल अब तिमीहरूलाई म कोठा पुऱ्याइदिन्छु होइन, मजाले देखाउनु ल।
हजुर
दर्शक पनि यो उदयपुर जिल्लाको तिरुवा नगरपालिकाको वडा 10 11 को यो फुलडाँडा हो र यो फुलडाँडामा पर्यटकहरू आउनुहुन्छ, आगन्तुकहरू हुन्छ, आएर यो खाएर यसरी यो डस्टबिनमा फालिदिनु भयो, किनभने हामीलाई दुःख हत्या हुन्छ।
नमस्कार। हस् हुन्छ सिस्टर,
हामी अभियन्ता हो, हामीले जागिरी खाएको पनि छैन, तलब खाएको पनि छैन, तर यो हाम्रो ठाउँ फोहोर भएको हामीले गरेको। फेरि ऊ परदेखि त्यो फुल देखाउँदै देखाउँदै त्यो फुल कस्तो छ अहिले, त्यो एक एकवटा देखाउँदै आउँ ल, बिस्तारै त्यो खोलेर
हुन्छ हस्। गाई चलो फुल हेर्नु जाऊँ है त। अब फुल चाहिँ कस्तो लाग्छ, कतिको मनपर्छ फुल कमेन्ट गर्नु ल। म फुल देखाउनु गएँ है त। तर सिस्टरको घर चाहिँ अरे हाम्रो घर चाहिँ खोटाङ हो। ए गाई चाहिँ फुल देख्न सक्नुहुन्छ है हजुरहरूले। हाम्रो चाहिँ फुल हेर्ने कार्यक्रम रहेको छ, हाम्रो चाहिँ फुल देखाउने कार्यक्रम छ। सबै बदलहरू टिपिसके पश्चात चाहिँ हाम्रो फुल हेर्ने कार्यक्रम हुँदैछ। फुल चाहिँ जागेर पनि यत्रो यत्रो भइसक्यो गाई हो होइन, तर बाख्राले खान्छ भनेर यसरी धोक्रोले चाहिँ बारिदिनु भएको छ। अनि यहाँ पनि छ, तर पछि चाहिँ राम्रो हुन्छ यो फुल, पछि ठुलो ठुलो भएपछि। क्यामेराम्यानलाई हेर्नु मन पर्यो। क्यामेराम्यान त खासै राम्रो छैन कि, बदल टिप्छ यसरी नहेर्नु के। यी यहाँ यता पनि फुलै फुल छ होइन, धेरै जागिरहेको छ, तर बाख्राले खान्छ भनेर चाहिँ यसरी अङ्कलले बार्नु भएको हो। अनि यी यता पनि देख्न सक्नुहुन्छ है, तर धेरै यता चाहिँ बाख्रा अनि वस्तु धेरै छारा भएर अनि यसरी बारिदिनु भएको रहेछ। गाई यसरी ब्यागमा पनि हिँड्नुपर्छ है हामी पनि कुनै दिन भनेर। गाई फुल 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 कस्तो भएछ लु कमेन्ट गर्नु हजुरहरूले। रोप्दा देख्नु भएको थियो होला नि एकचोटि, कतिको सानो सानो रोप्नु भएको थियो अङ्कलहरूले। लु फुल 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 फुल। हजुर कहाँ माथि?
जङ्गल माथि जानु भन्नु माथि अझ पुरो।
यता चाहिँ धेरै ठुलो ठुलो भइसकेको रहेछ यता पनि। तर के यहाँ घुम्न आउने मान्छेहरूको बुद्धि नि भ्रष्ट भएको, फोहोर सबै थाहा भए फ्यालेर
ल पानी ल्याऊ।
उहाँहरू चाहिँ रनिङ गर्न आउनु भएको भविष्यको लाउरेहरू
तिमीलाई लाउने हो त, तिमीलाई आर्मी नि।
होइन अङ्कल। म त यस्तै क्यामेराम्यान हो। मेरो साथी चाहिँ के को फुल हो अङ्कल, के को फुल अरे भनिदिनु।
ल ल ल, हामी यो बगमबेली फुल हो, बगमबेली भनेको गेट फुल हो है। हाम्रो थुप्रो थुप्रो फुलहरू छ, तपाईँहरूलाई यो देखाउँछौँ। ल यो भिडियो यहाँ अन्त्य गर्न चाहन्छु र अब हामीले माथि।